झापामा भदौ 1 गतेदेखि निषेधाज्ञा खुकुलो बनाउने निर्णय गरिएको छ। कोरोना संक्रमण रोकथामका लागि निरन्तर रूपमा निषेधाज्ञा लाग्दै आएका कारण जनजीवन प्रभावित भइरहेको अवस्थामा सोमबार बसेको डीसीसीएमसीको बैठकले निषेधाज्ञा परिमार्जित रूपमा खुकुलो गर्ने निर्णय गरेको हो। निषेधाज्ञालाई हटाउन र व्यापार व्यवसाय गर्ने अवस्था सिर्जना गर्न जिल्लाका व्यवसायीहरूको तीव्र माग रहँदै आएका थिए। कोरोना संक्रमण दर नघटेका कारणले पूर्ण रूपमा निषेधाज्ञा हटाउन नसकिने बताइएको छ। प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमसिनाको अध्यक्षतामा बसेको बैठकले भदौ 10 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा लम्ब्याउने निर्णय गरेको हो। यो समयमा सबै व्यक्ति, संघ संस्था, पेसाकर्मी, व्यवसायी तथा आम नागरिकले पालना गर्नुपर्ने नियमहरू यस प्रकार रहेका छन्। सर्वसाधारणका लागि अत्यावश्यक काम नपरी घर बाहिर ननिस्कने, अत्यावश्यक काम परी घरबाट बाहिर निस्कनै पर्दा अनिवार्य मास्कको प्रयोग गर्ने, भौतिक दूरी कायम गर्ने, भिडभाड नगर्ने, नगराउने। सबै व्यक्ति, संघ संस्था, निकायले नेपाल सरकारद्वारा तोकिएको सामाजिक दूरी, स्वास्थ्य सुरक्षा मापदण्डको अनिवार्य पालना गर्ने गराउने। हाट बजार, मेला, जात्रा, महोत्सव, पार्टी, भोज लगायत भिडभाड हुने कार्य नगर्ने, नगराउने। कोभिड-19को लक्षण देखिएमा वा त्यस्तै प्रकारको कुनै स्वास्थ्य समस्या देखिएमा तुरुन्तै नजिकको स्वास्थ्य संस्था वा स्थानीय तहमा सम्पर्क राख्ने। कार्यालय सञ्चालन सम्बन्धमा सरकारी, सार्वजनिक संस्थान, बीमा लगायतका कार्यालयहरूले स्वास्थ्य सुरक्षा मापदण्ड कडाइका साथ पालना गरी संक्रमणको जोखिम र भिडभाडको अवस्थाको विश्लेषण गरी आलो पालो प्रणाली अवलम्बन गरी भिडभाड नहुने प्रबन्ध मिलाई सेवा प्रवाह सञ्चालन गर्ने। बैंक तथा वित्तीय संस्थाहरूले बैंकिङ कारोबार गर्दा कुनै पनि भिडभाड नगराई स्वास्थ्य सुरक्षा मापदण्डको अनिवार्य पालना गरी गराई टोकन प्रणालीमा सेवा सञ्चालन गर्ने। औषधि तथा व्यवसाय सञ्चालन सम्बन्धमा औषधि, अक्सिजन सिलिन्डर, स्वास्थ्य सामग्री सम्बन्धी पसल, बिउ बिजन, रासायनिक मलखाद, कुखुराको चल्ला, दाना, पशुपक्षीको आहार लगायतको कृषि सम्बन्धी पसल, पेट्रोल डिजल स्टेसन, एलपी ग्यास र मोटर वर्कसप सञ्चालन गर्न पाइने। खाद्यान्न, तरकारी, फलफुल, माछा मासु, दुध डेरी पसल दैनिक बिहान 10 बजेसम्म सञ्चालन गर्न पाइने। अन्य पसल तथा व्यवसायहरू पुस्तक, हार्डवेयर तथा निर्माणजन्य सामग्री, इलेक्ट्रोनिक्स, टेलरिङ, ड्राई क्लिनर्स, लत्ता कपडा, जुत्ता चप्पल, सुनचाँदी, कस्मेटिक, मोटरसाइकल सोरुम, प्लास्टिक तथा मेसनरी फर्निचर बिहान 10 बजेदेखि बेलुका 6 बजेसम्म सञ्चालन गर्न पाइने। खाजाघर, रेस्टुरेन्ट र मिठाई पसलहरू दैनिक बिहान 10 बजेदेखि बेलुकी 6 बजेसम्म सञ्चालन गर्न पाइने। होटल र सञ्चालन सम्बन्धमा जनस्वास्थ्यका निर्धारित मापदण्ड पालना गरी कुल क्षमताको 50% नबढ्ने गरी सञ्चालन गर्न पाइने। कोठाहरू प्रत्येक दिन अनिवार्य रूपमा निसंक्रमण गर्ने। औषधि पसल तथा अत्यावश्यक सेवा सञ्चालन गर्दा नेपाल सरकारले तोकेको स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गर्ने। Cinema hall, party palace, swimming pool, shopping mall, मनोरञ्जन स्थल, park, salon, beauty parlour, Gymkhana, समूहमा खेलिने खेलकुद, पुस्तकालय, संग्रहालय, चिडियाखाना आदि बन्द गर्ने। माथि उल्लेखित पसल तथा व्यवसाय सञ्चालन गर्दा नेपाल सरकारले तोकेको स्वास्थ्य सुरक्षा मापदण्डको अनिवार्य पालना गर्ने गराउने। सोको नियमित अनुगमन सम्बन्धित स्थानीय तह, स्थानीय उद्योग वाणिज्य संघ तथा स्थानीय प्रहरी इकाइहरूले गर्ने। सवारी साधन सञ्चालन सम्बन्धमा सबै प्रकारका सार्वजनिक तथा निजी सवारी साधनहरू स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गरी सञ्चालन गर्न पाइने। लामो तथा मध्यम दूरीका सार्वजनिक यातायात स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गरी सञ्चालन गर्न पाइने। सबै प्रकारका सार्वजनिक तथा निजी सवारी साधनहरू स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गरी सञ्चालन गर्न पाइने। मध्यम तथा लामो दूरीका सार्वजनिक यातायात स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गरी सञ्चालन गर्न पाइने। सार्वजनिक सवारी साधन सञ्चालन गर्दा स्वीकृत सिट क्षमता अनुसार देहाय बमोजिमको मापदण्ड पालना गरी सञ्चालन गर्ने। सिट क्षमताभन्दा बढी यात्रु नराख्ने। यात्रुहरूले मास्कको अनिवार्य प्रयोग गरेको हुनुपर्ने। सवारी साधनको ढोकामा सेनिटाइजरको व्यवस्था हुनुपर्ने। चालक, सहचालक र सहयोगीले अनिवार्य मास्क, भाइजर र पन्जा लगाउनु पर्ने। सवारी साधन अनिवार्य रूपमा दैनिक निसंक्रमित गर्नुपर्ने। माथि उल्लेखित व्यवस्थाको प्रभावकारी अनुगमन ट्राफिक प्रहरी साथै सुरक्षा निकायले गर्ने। सीमानाका सम्बन्धमा सीमानाका काँकरभिट्टाबाट विदेशी नागरिकले प्रवेश स्थगन गर्ने। आपूर्ति प्रणाली सुचारू राख्न काँकरभिट्टा सीमानाका यथावत सञ्चालन गर्ने। आपूर्ति प्रणाली सम्बद्ध ढुवानी साधनका चालक र सहचालकलाई स्वास्थ्य सुरक्षा मापदण्डको अनिवार्य पालना गर्ने गरी आवतजावत गर्न दिने। काँकरभिट्टा नाका बाहेक अन्य नाका तथा गौडाबाट नेपाल प्रवेशलाई पूर्ण रोक लगाउने।
काँकरभिटा नाकाबाट नेपाल प्रवेश गर्ने नेपाली नागरिकहरूको अभिलेख राख्ने, एन्टिजेन परीक्षण गर्ने, परीक्षणबाट पोजिटिभ देखाएकालाई आवश्यकता अनुसार नजिकको आइसोलेसन केन्द्र वा मेची अस्पतालमा थप उपचार गराउने, नेगेटिभ देखिएकालाई सम्बन्धित स्थानीय तहसँग आवश्यक समन्वय गरी निजको गन्तव्यमा पठाउने व्यवस्था मिलाउने। सभा सम्मेलनको हकमा भौतिक रूपमा उपस्थित भई हुने सबै प्रकारका सभा सम्मेलन, जुलुस, गोष्ठी, तालिम, सेमिनार लगायतका कार्यहरूको सञ्चालनमा रोक लगाउने। कोभिड-19 को संक्रमण दर घटबढ भएमा यस आदेशमा भएका व्यवस्थाहरू जुनसुकै समयमा पनि पुनरावलोकन गर्न सकिनेछ। यस जिल्लामा क्रियाशील विभिन्न सङ्घ संस्था तथा स्थानीय तह, सुरक्षा निकाय, नागरिक समाज लगायतको सहयोग एवं समन्वयमा मास्क अभियान सञ्चालन गर्ने। कोरोना संक्रमण दर वृद्धि भएमा जोखिमको अवस्था हेरी आवश्यकता अनुसार पालिकाहरूले आफ्नो पालिकाभित्रको निश्चित क्षेत्र वा सम्पूर्ण पालिका नै सिल गर्न सकिनेछ। होटल, पसल, व्यवसाय सञ्चालन गर्दा स्वास्थ्य सुरक्षा मापदण्डको पालना भए नभएको सम्बन्धमा जिल्ला तथा पालिका स्तरबाट प्रभावकारी अनुगमन हुनेछ। यस आदेशको पालना तथा कार्यान्वयनमा यस अघि नै आवश्यक सहयोग, समन्वय एवं सहजीकरण हुन सम्बद्ध सबै सरोकारवाला र आम झापावासीहरूमा हार्दिक अनुरोध छ। यो आदेशको अवज्ञा गर्ने वा आदेश कार्यान्वयनमा बाधा हुने गरी कुनै कार्य गरे गराएको पाइएमा प्रचलित कानुन बमोजिम कारबाही हुने बेहोरा सम्बन्धित सबैमा जानकारी गराइन्छ। जिल्ला प्रशासन कार्यालय, झापा।